छैन।
सेन्टी भाइरसले 70 करोडसम्म उठाउन सफल होला त? यो 70 करोडको यो ट्रेन्ड चलिरहेको छ नि त अहिले।
खुसी लाग्यो, उठ्यो भने त सबैका लागि खुसीको कुरा हो नि होइन।
म अनुरोध गर्न चाहन्छु सबैको सामु राखेर यो क्रिकेट रङ्गशाला वास्तवमै राष्ट्रिय समृद्धिको लागि अगाडि बढोस् र यसै गरी सबैलाई म अनुरोध पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु, यो एउटा सामाजिक अभियन्ता यो धर्म सुनचुलीले गरेको अभियान यो राष्ट्रकै एउटा ऐतिहासिक कार्यक्रम भइरहेको छ। यसमा
पद्मा सिटौला, बाबु छोरो वर्तमान सिटौला, केही समयपछि वर्तमान हुँदै।
युवा भविष्यको एउटा कर्णधार व्यक्तित्व हुनुहुन्छ जीवबहादुर कटवाल, उहाँलाई फेरि जोरदार तालीले स्वागत पनि गरौँ। हामीले यस्ता रङकारी मनहरूलाई हामीले उत्साह गर्नै पर्छ हामीले र यो अगाडि बढाउनु त्यति पुग्छ, कति पुग्छ 10,000 रुपियाँ म सहयोग गर्न सक्छु नगद भन्नुभएको छ। अमर केसीलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु। उहाँले ल्याउनु भयो भन्नुहुन्छ भारतको विराट कोहली आएर यो क्रिकेट रङ्गशाला मैले खेलेको हेर्न पाऊँ भनेर उहाँले चाहिँ अनुरोध गरेर 10,000 रुपियाँ नगद उहाँलाई सहयोग गर्नुभएको छ यो हाम्रो क्रिकेट रङ्गशालालाई।
नमस्ते यहाँहरू सबैलाई, यहाँ उपस्थितिका लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। विशेष गरी हामी चाहिँ अहिले यहाँ नयाँ बस पार्क स्थित आइएनआई सिनेमाजमा छौँ विशेष गरी। र आजको सो चाहिँ उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ नेपाल यातायात राष्ट्रिय व्यवसायी महासङ्घको महासचिव सरोज सिटौला र उहाँको धर्मपत्नी पद्मा सिटौलाज्यूले चाहिँ व्यक्तिगत रूपमा चाहिँ यो सो चाहिँ आज बुक गर्नुभएको हो र उहाँको चाहिँ नजिकको व्यक्तिहरूलाई चाहिँ उहाँहरूले चाहिँ यहाँ निम्तो दिनुभएको छ मुभी हेर्नका लागि र उहाँप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ सेन्टी भाइरस टिमको तर्फबाट। र चलचित्र देशैभरि लागेको छ, अत्यन्त धेरै उत्साहजनक तरिकाले दर्शक महानुभावहरूले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। चलचित्र मार्फत मनोरञ्जनका साथसाथै अभियानका लागि जोडिदिनु भएकोमा म सम्पूर्ण हाम्रो लागि भगवान्हरू हुनुहुन्छ, उहाँहरूप्रति म कृतज्ञ छु। मेरो भनाइ यही नै हो विशेष गरी।
ध्रुव सरलाई एउटा क्वेसन छ, तपाईँहरूकै अब कलाकारहरूकै माझबाट चाहिँ एकजना कलाकार होइन, अब भनौँ न उहाँहरूकै माझबाट चाहिँ अब फिल्म हलसम्म गएर चाहिँ सेन्टी भाइरस नहेरिकन फर्केको भन्ने जस्तो कुराहरू पनि आएको छ। यो कुराले चाहिँ तपाईँलाई कतिको मनमा अलिकति दुखेसो लागेको छ?
होइन, अब त्यो कार्यव्यस्तताको कारणले हुनसक्छ होइन, अब इन्टेन्सनली चाहिँ होइन होला जस्तो लाग्छ। र विशेष गरी मैले पनि पछि सुनेको कुरा हो, केही सञ्चार माध्यममा सुने, आफू व्यस्त भएको कारणले र ढिलो भएको कारणले भन्नुभएको छ। तर कुनै त्यो मनमा कुनै तुस राखेर हो जस्तो मलाई लाग्दैन र हाम्रो सम्बन्ध पनि त्यस्तो खालको सम्बन्ध होइन। हामीले जे उहाँहरूबाट सिक्यौँ त्यो सिकेको चिजै हामी चलचित्र मार्फत चाहिँ अगाडि बढाइरहेका छौँ। मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, म त्यति भन्न चाहन्छु।
यो करोडौँको कमाइ भयो भन्ने सुनेको छौँ, अहिलेसम्म चाहिँ कति करोडसम्म चाहिँ उठाउन सफल हुनुभएको छ?
व्यापार त्यो सुरु दिनको चाहिँ ग्रस कलेक्सनको सार्वजनिक भयो, अब चाहिँ एकमुष्ट गर्ने भनेर चाहिँ वितरकले चाहिँ मलाई वचन दिनुभएको छ। विशेष गरी अब यो डिस्ट्रिब्युटरहरू मार्फत चाहिँ त्यो कलेक्सनको चिज आउने भएको कारणले र एउटा अभियानसँग जोडिएको चलचित्र भएको कारणले हामी सम्पूर्ण विवरण चाहिँ सार्वजनिक गर्छौँ। अहिले चाहिँ मलाई तत्काल चाहिँ कति कलेक्सन भएको छ भन्ने कुराको इन डिटेल चाहिँ केही दिन यताको छैन, थाहा छैन।
सेन्टी भाइरसले 70 करोडसम्म उठाउन सफल होला त? यो 70 करोडको यो ट्रेन्ड चलिरहेको छ नि त अहिले।
खुसी लाग्यो, उठ्यो भने त सबैका लागि खुसीको कुरा हो नि होइन। 70 किन, 1 करोडै उठोस् होइन। तर आशा छ राम्रै हिसाबमा कलेक्सन हुनेछ। दर्शक मानवहरूले जुन उत्साह साथ चाहिँ हलमा पुग्नु भएको छ, धेरैतिर चाहिँ अब जस्तो व्यक्तिगत रूपमा उहाँले हल बुक गरेर चाहिँ यो अभियानलाई साथ दिनुभयो जस्तै धेरै स्कुल कलेजको तर्फबाट भोलिबाट त धेरैवटा उपत्यकाभित्रका हलहरू बुक भएका छन्। जेम्स स्कुल, भिएस निकेतन, त्यसै गरी चाहिँ विभिन्न क्लब सङ्घ संस्थाहरू, विभिन्न लाइफ इन्सुरेन्सहरूको तर्फबाट चाहिँ हल बुकै गरेर चाहिँ उपस्थिति त्यहाँ जनाइरहँदाखेरि चाहिँ अत्यन्त हामी खुसी भएका छौँ, अत्यन्त आभारी छौँ। किनभने स्वस्फूर्त रूपमा चाहिँ उहाँहरू चाहिँ हल बुक गर्दै आफ्ना स्टुडेन्टहरूलाई, आफ्ना चाहिँ कर्मचारीहरूलाई, आफ्नो सर्कललाई चाहिँ देखाउनका लागि चाहिँ लालायित हुनुहुन्छ। तसर्थ एकदमै खुसी लागेको छ।
यो बेला अब विभिन्न सङ्घ संस्थाहरूले तपाईँहरूलाई सपोर्ट गरिरहँदाखेरि विभिन्न अब हुन्छ नि उच्च ओहदाका व्यक्तित्वहरूको चासो चाहिँ कस्तो छ?
राम्रो छ, एकदमै माहौल सकारात्मक छ।
धन्यवाद आदरणीय दाई सरोज सिटौला, भाउजू पद्मा सिटौला।
बाबु छोरो वर्तमान सिटौला केही समयपछि वर्तमान हुँदैछ, त्यसैले शुभकामना दिने चाहे मैले। अब म मामै होला सायद, भान्जा भन्नुपर्छ अब होइन, यता फेरि दाजु र भाउजू भनेको छ, नाता गडबड हुन सक्छ। वर्तमानको शुभकामना पनि बाबुलाई र यो विशाल ठुलो अभियानमा जनस्तरबाट निर्माण भइरहेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा यहाँहरू जोडिनु भएकोमा हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट र व्यक्तिगत तर्फबाट। र आज म अत्यन्त आभारी छु, विशेष गरी यही अभियानका
पर्छ र मैले नाम लिनुपर्छ नेपाली दिवस राष्ट्रिय महासङ्घका निवर्तमान कार्य अध्यक्ष आदरणीय डोमनाथ खनालज्यू पनि यहाँ यो हलमा प्रवेश आउनुभएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु र थुप्रै महासङ्घका पदाधिकारी साथीहरू हुनुहुन्छ, उहाँलाई सबैलाई स्वागत गर्न चाहन्छु। हेभी इक्विपमेन्ट महासङ्घका केन्द्रीय अध्यक्ष ताराबहादुर कुँवरज्यू पनि आउनुभएको छ, उहाँलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। त्यसै गरेर म रहेको रोटरी क्लबका थुप्रै साथीहरू रोटरी क्लब रोटरियनबाट आउनुभएको छ, उहाँहरूलाई पनि विशेष विशेष म यहाँबाट सम्झन चाहन्छु। र अन्य क्षेत्रबाट यातायात व्यवसायहरू उपत्यका क्षेत्रबाट धेरै साथीहरू आउनुभएको छ। अनि मेरो धर्मपत्नी नेपाल लाइफ इन्सुरेन्समा हुनुहुन्छ, उहाँको पनि टिम आउनुभएको छ, यहाँ नेपाल लाइफ इन्सुरेन्सबाट पनि टिमहरू आउनुभएको छ र मेरो विशेष नेपाल लाइफ इन्सुरेन्समा पनि काम गर्नुहुन्छ र थुप्रै क्षेत्रका र म बस्ने घर क्षेत्र धापा क्षेत्रबाट लगायत थुप्रै ठाउँबाट आउनुभएको छ। र यो म फेरि पनि भन्छु, यो हल उपलब्ध गराउने र यो हल यो बिल्डिङ बनाउने दीपक कुँवरलाई पनि म सम्झन चाहन्छु। एउटा युवा व्यक्तित्वले यस्तो ठाउँमा यो जो बिल्डिङ बनाएको छ, एउटा उत्कृष्ट बिल्डिङ बन्दै यो बसपार्क एउटा राष्ट्रिय बसपार्क पहिचानको बसपार्क बन्ने अगाडि जाँदैछ। राम्रो कामलाई सकारात्मक सोचका साथ हामीले अगाडि बढाउँ। र म फेरि पनि उहाँलाई यो
गरेर चाहिँ यो अभियानलाई साथ दिनुभएको छ। यति धेरै विशिष्ट व्यक्तित्वहरूलाई निम्तो दिएर यहाँ सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, म एकमुष्ट नमन गर्न चाहन्छु। उपत्यका ट्राफिक प्रहरी महाशाखाका प्रमुखज्यू, त्यसै गरी यातायात व्यवस्था विभागका प्रमुखज्यू, डिजी साहब, सहसचिवज्यू, त्यसै गरी यातायात महासङ्घको अध्यक्ष लगायत सम्पूर्ण म एकमुष्टमा नमन गर्न चाहे हजुरहरूलाई। सबैजना हाम्रो लागि विशिष्ट हुनुहुन्छ। टेलिभिजनको पर्दामा धुर्मुस र सुन्तलीको रूपमा यहाँहरूले हामीलाई जुन प्रकारको माया दिनुभएको थियो, जुन प्रकारको चाहिँ साथ र सहयोग गर्नुभएको थियो, आज हामी पछिल्लो समय सामाजिक काम गर्दै विगत 6 वर्षदेखि निरन्तर सामाजिक काममा हामी सक्रिय भएर अगाडि बढिरहेका छौँ। विशेष गरी एकीकृत बस्ती विकासको मोडालिटी अन्तर्गत हामीले ल्याएको अवधारणा एकीकृत बस्ती विकास र सामाजिक मोडालिटीको यो अभियानमा साथ दिनुभएकोमा तपाईँहरूप्रति सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू हाम्रो लागि भगवान हुनुहुन्छ। एकमुष्टमा सम्पूर्ण भगवानहरूलाई म नमन गर्न चाहन्छु शिर निहुराएर। चलचित्र रमाइलो बनेको छ, मनोरञ्जनात्मक हिसाबमा चलचित्रलाई हेरिदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै चलचित्रले नाफा आर्जन गरेको खण्डमा 50% रङ्गशालालाई जाने भनेर हामीले घोषणा गरेका छौँ। तसर्थ आज यहाँहरूको उपस्थिति यत्रो अपार भिडका साथ यहाँहरू यहाँ उपस्थित भइरहँदाखेरि रङ्गशाला त त्यसै नै बनि नै सक्यो, बन्छ नै, त्यसमा कुनै दुई मत छैन। अबको केही महिना, विशेष गरी 4 महिनाभित्रमा नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार हुँदाखेरि सायद मभन्दा खुसी यहाँहरू हुनुहुन्छ होला, हरेक नेपाली खुसी हुनुहुन्छ होला। हामी हरेक नेपालीको खुसीका लागि काम गरिरहेका छौँ। आफ्नो व्यक्तिगत स्वार्थ सबै त्यागेर राष्ट्रका लागि जिन्दगी समर्पित गरेर अगाडि बढेको म एउटा अभियन्ता हुँ र आफ्नो पेसालाई पनि निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यका साथ धेरै तनाव, धेरै चाहिँ गाह्रो अप्ठ्यारो परिस्थितिको बावजुद पनि यो चलचित्र तयार भएको छ। त्रुटि होलान्, कमजोरी होलान्, जस्तोसुकै त्रुटि र कमजोरी भए तापनि सकारात्मक हिसाबमा एउटा अभियानमा जुटेको अभियन्ताले आफ्नो पेसालाई निरन्तरता दिनका लागि बनाएको चलचित्र हो भन्ने हिसाबमा मनमा लिइदिनलाई अनुरोध गर्न चाहन्छु। धेरै म अब बोल्दिनँ, किनभनेदेखि अब तपाईँहरूलाई चलचित्र हेर्नका लागि आतुर हुनुहुन्छ र म धन्यवाद दिन चाहन्छु आदरणीय व्यक्तित्व सरोज सिटौला दाई, जसले चाहिँ धेरै ठाउँमा चाहिँ विशेष गरी उपत्यकाका ट्याक्सीहरू, त्यसै गरी पोखरा ट्याक्सी गाडीहरू, ट्रक, टिप्परदेखि लिएर सबैमा चाहिँ हाम्रो चलचित्रको स्टिकर टाँस्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। सम्पूर्ण यातायात व्यवस्था विभाग लगायत यातायात व्यवसायीहरू, सम्पूर्ण मजदुर सङ्गठन, ट्याक्सी चालकज्यूहरू, टिप्पर चालकज्यूहरू सबैप्रति आभारी छु। र यो चलचित्रको स्टिकर मात्रै नभएर नगद पनि सहयोग गर्नुभएको थियो हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा। सबै यो अभियानमा जुटिदिनु भएका अभियन्ताहरू, सहयोगी मनहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। केही समयमा चलचित्र सुरु हुने नै छ। चलचित्र सेन्टी भाइरस हेरेर मनोरञ्जन लिनुहोला र मनमा राखिदिनुहोस्, हाम्रो अभियानलाई आत्मसात गरिदिनुहोस्। र यति भनिरहँदै म यो हल सञ्चालकज्यूहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। मेरो पनि फर्स्ट टाइम हो यहाँ यति राम्रो हल बनाउनु भएको रहेछ यहाँहरूले। र सबैजनालाई एकपटक भरतपुर चितवनमा बनिरहेको रङ्गशाला आज तपाईँहरू उपस्थित भइरहँदाखेरि एकचोटि हेर्नका लागि पनि समय अनुकूलता मिलाएर चाहिँ चितवनमा आउनका लागि पनि सबैलाई एकमुष्ट चुले निम्तो दिन चाहन्छु। धन्यवाद सबै दाइ भाइ बाबुआमा।
सर, तपाईँले कुरा गरिरहँदा यहाँ यो भोलिको भविष्यका यो देश अगाडि हाँक्ने युवा भई यो कान्तिपुर महलका अध्यक्ष स्वतःस्फूर्त आफ्नो मन इच्छाले कुरा गर्दा गर्दै यहाँ फेरि अर्को झरो के कुराकानी जोड्नु चाहिँ जितबहादुर कटवालज्यूले मेरो व्यक्तिगत तर्फबाट म 20,000 नगद म टक्राउँछु सरोजलाई भन्ने कुरा गर्नुभयो। उहाँलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु। यहाँ मेरो कार्यक्रमको अवसरमा सीतारामज्यू यहाँ स्वयं आएकै अवस्था पारेर एउटा युवा साँच्चीकै एउटा यो कान्तिपुर महलका अध्यक्ष र एउटा युवा भविष्यको एउटा कर्णधार व्यक्तित्व हुनुहुन्छ जितबहादुर कटवाल। उहाँलाई फेरि जोरदार तालीले स्वागत पनि गरौँ हामीले। यस्ता हुङ्कारी मनहरूलाई हामीले उत्साह गर्नै पर्छ हामीले र यो अगाडि बढाउनुपर्छ। र मैले नाम लिएको छ नेपाली दिवस राष्ट्रिय महासङ्घका निवर्तमान कार्य अध्यक्ष आदरणीय डोमनाथ खनालज्यू पनि यहाँ यो हलमा प्रवेश आउनुभएको छ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु र थुप्रै महासङ्घका पदाधिकारी साथीहरू हुनुहुन्छ, उहाँलाई सबैलाई स्वागत गर्न चाहन्छु। हेभी इक्विपमेन्ट महासङ्घका केन्द्रीय अध्यक्ष ताराबहादुर कुँवरज्यू पनि आउनुभएको छ, उहाँलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। त्यसै गरेर म रहेको रोटरी क्लबका थुप्रै साथीहरू रोटरी क्लब रोटरियनबाट आउनुभएको छ, उहाँहरूलाई पनि विशेष विशेष म यहाँबाट सम्झन चाहन्छु। र अन्य क्षेत्रबाट यातायात व्यवसायहरू उपत्यका क्षेत्रबाट धेरै साथीहरू आउनुभएको छ। अनि मेरो धर्मपत्नी नेपाल लाइफ इन्सुरेन्समा हुनुहुन्छ, उहाँको पनि टिम आउनुभएको छ। यहाँ नेपाल लाइफ इन्सुरेन्सबाट पनि टिमहरू आउनुभएको छ र मेरो मिसेस नेपाल लाइफ इन्सुरेन्समा पनि काम गर्नुहुन्छ र थुप्रै क्षेत्रका र म बस्ने घर क्षेत्र धापासी क्षेत्रबाट लगायत थुप्रै ठाउँबाट आउनुभएको छ। र यो म फेरि पनि भन्छु, यो हल उपलब्ध गराउने र यो हल यो बिल्डिङ बनाउने दीपक कुँवरलाई पनि म सम्झन चाहन्छु। एउटा युवा व्यक्तित्वले यस्तो ठाउँमा यो जो बिल्डिङ बनाएको छ, एउटा उत्कृष्ट बिल्डिङ बन्दै यो बसपार्क एउटा राष्ट्रिय बसपार्क पहिचानको बसपार्क बनेर अगाडि जाँदैछ। राम्रो कामलाई सकारात्मक सोचका साथ हामीले अगाडि बढाउँ। र म फेरि पनि म उहाँलाई यो
एकदम छोटोका लागि मात्रै हो र यहाँ धेरै चाहिँ टोल विकास संस्थाबाट, महिला समूहहरूबाट पनि आमाहरू, दिदीहरू यहाँ उपस्थित भइरहँदाखेरि कुनजना सुन्तली चाहिँ किन आएनन् भन्ने अघि प्रश्न थियो र कुनजना चाहिँ अर्को हलमा छिन्। अहिले चाहिँ पछिल्लो समय धेरै सङ्घ संस्थाहरू, स्कुल कलेजको तर्फबाट हल बुक गरेर चाहिँ विद्यार्थीहरूलाई, आफ्ना चाहिँ स्टाफहरूलाई हेराउनका लागि सबैजना सेन्टी भाइरस हेर्नका लागि हल बुक गरिरहनु भएको छ। म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यसरी नै हजुरहरू जुन जुन संस्थामा आबद्ध हुनुहुन्छ, आफ्नो संस्थाको तर्फबाट पनि हल बुक गरेर चाहिँ चलचित्र हेरिदिनु भयो भने यसको हिस्सा रङ्गशालालाई जोडिने हो। यहाँहरूलाई नै आत्मसन्तुष्टि हुनेछ, यहाँहरूलाई नै आनन्दको अनुभूति हुनेछ। जो जो जुन जुन संस्थामा हुनुहुन्छ सबैलाई एकमुष्ट नमन गर्न चाहन्छु र मैले यहाँ छुट्याएको हुन सक्छु, सबै मेरो लागि चाहिँ प्रिय हुनुहुन्छ, सबैजना विशिष्ट हुनुहुन्छ, आफ्नो क्षेत्रबाट आफ्नो क्षेत्रको आफ्नो सङ्घ संस्थाको प्रतिनिधित्व गरेर यहाँ आउनुभएको छ। र म एकमुष्टमा चाहिँ विशेष गरी उपत्यका ट्राफिक प्रहरी महाशाखाका प्रमुखज्यू, जसले चाहिँ हाम्रो यो अभियानका लागि सुरुदेखि नै अत्यन्तै सहयोगी भूमिका निर्वाह गर्नुभएको थियो। यातायात व्यवसाय राष्ट्रिय महासङ्घका उपाध्यक्षज्यू, जसले 51,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको थियो मलाई पोखरामा, उहाँप्रति पनि आभारी छु। पोखरा ट्याक्सी, उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज, नेपाल टिप्पर तथा ट्रक व्यवसायी महासङ्घ लगायत सुदूरपश्चिम यातायात विभिन्न यातायात समिति जो जो हुनुहुन्छ सबैप्रति नमन गर्न चाहन्छु र यो अभियानमा जोड दिनका लागि हार्दिक अनुरोध गर्दै र दाजुलाई यहाँ फेरि आइरहन्छ पटक पटक। उहाँको यो छाँटकाँट हेर्दाखेरि 1,11,111ले नपुगेर 2,22,222 रुपियाँ दिउँ दिउँ जस्तो खालको भावना हल बुक गर्नुभएको छ, खानेकुराको पनि म्यानेज गर्नुभएको छ, त्यसले पनि नपुगेर चाहिँ नगद पनि सहयोग गर्नुभएको छ। अझै आतुर हुनुहुन्छ, आज त झन् चिटिक्क परेर आउनु भएको छ, दौरा सुरुवाल लाएर टोपी ढाका टोपी लाएर हेर्दा पनि कस्तो चिटिक्क ह्यान्डसम मै जतिको चिज देखिनु भएको छ। ल हुन्छ दाजु।
सीताराम कट्यालज्यू फेरि पनि एउटा सहयोगी मन फेरि यहाँ आइरहेको छ।
र सहयोगी मोहन यो यातायात क्षेत्रमा करिबन 35-40 वर्ष अपराध ढङ्गबाट मजदुर सेक्टरमा काम गर्ने, टिकट काउन्टरमा काम गरेर बिहान बेलुकाको छाक टारेर जीवनको इतिहासै यहाँ बिताइरहेको एउटा पुरानो, धेरै पुरानो, मभन्दा पनि धेरै पुरानो यहाँ राष्ट्रिय बस पार्कमा काम गर्ने मेरो साथी पनि हुनुहुन्छ, अमर केसी, काउन्टरमा काम गर्नुहुन्छ, महिनाको तलब खानुहुन्छ। अमर केसी कर्मचारी मजदुर को तर्फबाट उहाँले मेरो व्यक्तिगत तर्फबाट मेरो तलब कति कति त्यति पुग्छ, कति पुग्छ, 10,000 रुपियाँ म सहयोग गर्न सक्छु नगद भन्नुभएको छ। अमर केसीलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु। उहाँले के ल्याउनु भयो भनेको छ? भारतको विराट कोहली आएर यो क्रिकेट रङ्गशाला मैले खेलेको हेर्न पाऊँ भनेर उहाँले चाहिँ अनुरोध गरेर 10,000 रुपियाँ नगद उहाँलाई सहयोग गर्नुभएको छ। यो हाम्रो क्रिकेट रङ्गशालालाई मुख्य अभियन्तालाई मैले यो पनि जानकारी गराएँ। र त्यस्ता कोही अरू साथीहरू मैले आज कसैलाई पनि यो म सधैँ अरूको कार्यक्रम गरेर अरूको कार्यक्रममा गेस्ट भएर हिँड्ने, यो आफै कार्यक्रमभन्दा थुप्रै गल्ती कमजोरी त्रुटि भएको हुनसक्छ, यसमा म क्षमा याचना पनि गर्न चाहन्छु। तपाईँहरूले अब इन्जोय लिनुपर्ने छ, मैले धेरै कुरा लिन्न। तपाईँहरू कोही आफ्नो व्यक्तिगत रूपमा इच्छा भए सधैँ सीताराम कटेल धुर्मुसलाई गर्नुहुन्छ र कुञ्जनाको कुरा, सुन्तलीको कुरा तपाईँहरूले थाहा पाउनुभयो। अर्को हलमा।